Sponsored by ACCA, Think Ahead.
Supported by
Himalayan White House International College, Putali Sadak, Kathmandu.
नमस्कार दर्शकवृन्द, जनता टेलिभिजन र रेडियो जनता 89.1 को शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कक्षा 12 को परीक्षा राष्ट्रिय परीक्षा बोर्डले सम्पन्न गरिसकेको छ र विद्यार्थीहरू परीक्षा फलको प्रतीक्षामा छन्। यो समयमा कक्षा 12 सकिसकेपछि विद्यार्थीहरूले के पढ्ने भन्ने एउटा अन्यलता छँदैछ। यसै विषयमा केन्द्रित रहेर हामीले केही श्रृङ्खलाहरूमा विद्यार्थीहरूले 12 कक्षा पछाडि के पढ्ने भन्ने सन्दर्भमा छलफल गरिराखेका छौँ र आज हामीले चिकित्सा शिक्षाका सन्दर्भमा कुराकानी गर्न गइराखेका छौँ र यस सन्दर्भमा लामो समयबाट नेम इन्स्टिच्युट सञ्चालनमा ल्याइराख्नुभएका यसका संस्थापक एवं नेपालमा धेरै विद्यार्थीहरूलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विद्यार्थीहरूलाई कसरी डाक्टर बन्न सकिन्छ र जीवनमा कसरी सफलता प्राप्त गर्न सकिन्छ भनेर उत्प्रेरणा दिने एउटा उत्प्रेरक डाक्टर नवीन शर्मा हाम्रो कार्यक्रममा हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्कार नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु, आराम छु, बहुत आराम छु।
अब सन्दर्भ चिकित्सा शिक्षा छ।
हजुर
अब यहाँले लामो समयबाट चिकित्सा शिक्षा क्षेत्रमा काम गरिराख्नु भएको छ, स्वयं आफै पनि डाक्टर हुनुहुन्छ।
हजुर
अब त्यति बेलाको इन्स्टिच्युट अफ मेडिसिनमा नाम निकालेर स्कलरसिपमा पढेको व्यक्ति पनि हुनुहुन्छ।
हजुर।
यहाँले धेरै विद्यार्थीहरूलाई मोटिभेट पनि गर्नुभएको छ। अहिले नेपालमा विद्यमान यो चिकित्सा शिक्षाका सन्दर्भमा यहाँको के टिप्पणी छ?
आयोगको कुरा गरौँ है, टु the पोइन्टमा जाँदाखेरि यस वर्ष पहिलोपटक परीक्षा लियो आयोगले, ठुलो परिवर्तन भएको छ। विद्यार्थीहरूलाई धेरै सहज भएको छ। एक ठाउँमा एकपटक परीक्षा दिए भयो। पहिला चार ठाउँमा जानु पर्थ्यो, पूर्वाञ्चल युनिभर्सिटीका कलेज कलेजमा जानु पर्थ्यो। तर पहिलोचोटि भएकोले होला एउटा ठुलो त्रुटि चाहिँ भएको छ, यो सुरुमै उजागर गर्न चाहन्छु। हुन त चिकित्सा शिक्षा आयोगमा मेरा सिनियरहरू हुनुहुन्छ, मैले इन्स्टिच्युटको तर्फबाट बोल्नुभन्दा पनि म आफै परीक्षार्थी पनि हुँ। गत वर्ष पनि एमडीको इन्ट्रान्स दिएको थिएँ। अब मोटिभेसन त भनिहाल्नुभयो, तर आफ्नै नाम निस्किन सकेन। 25-26 वर्ष 30 वर्ष अगाडि एमबिबिएसमा मेरो एक नम्बरमा नाम निस्के तापनि कसरी नाम निकाल्न सकिन्छ भन्ने विषयमा धेरै विद्यार्थीलाई जानकारी दिए तापनि आफै जाँच दिँदाखेरि मेरो पास मार्क आए पनि राम्रो मार्क्स ल्याएर नाम निकाल्न सकेको छैन। यसपालि पनि परीक्षा दिन्छु र अर्को वर्षसम्म दिँदा सायद निस्किन्छ होला, पहिलो चिज यो हो। त्यस कारण धेरै टिप्पणी गर्नु उहाँहरूको विषयमा ठिक नहोला। तर एउटा त्रुटि के भयो भने पहिलोपटक यसपालि नेपालको हिस्ट्रीमा यति धेरै सिटहरू खाली गए। एमबिबिएस र बिडिएस बाहेक B pharmacy, BSc nursing, BMLT लगायतका सिटहरूमा 60 to 75% भन्दा धेरै सिट खाली भयो। यो बहुत दुःखद कुरा हो। यो भनेको कस्तो हो भने एयरपोर्टमा मान्छेहरूको भिड छ, टिकट काटेर आउनेहरूको, कोही पनि प्लेन चढ्न पाएका छैनन्, प्लेनको पाइलट पनि तयार, सबै तयार, तर प्लेन चाहिँ खाली उड्यो, मान्छे चाहिँ एयरपोर्टको एयरपोर्टमै अल्झिए। यो लस चाहिँ कहिले पनि कभर हुँदैन, किनकि अर्को वर्ष त सायद उनीहरूले नाम निकाल्लान्, तर अर्को वर्ष नयाँ विद्यार्थीको सिट काटिन्छ। सो अहिले पनि म रिक्वेस्ट गर्छु, कार्तिकको अन्तिम हप्तामा छौँ हामी, पढाइ सुरु भइसकेको छैन। अहिले पनि कानुनमा नियमावलीमा संशोधन गरेर पूरक पक्ष परीक्षा लिन सकिन्छ। यसको इफेक्ट के के हुन्छ भने पहिलो कुरो त हजारौँ विद्यार्थीहरू पढ्न वञ्चित भए। हेर्नुहोस् है, +2 पैसा तिरेर पढाए हुन्, राम्रै मार्क्स ल्याएका हुन्, फर्स्ट डिभिजन ए भनेर सरकारले नै दिएर पठाएको हो। तर अहिले आएर के भनियो भने तपाईँहरूको चाहिँ प्राप्ताङ्क 50 ल्याउनु पर्ने पुगेन भनियो। यसको मतलब के हो भने या त 50 ल्याउनुको लागि के चाहिन्छ पहिले भनिदिनु पर्थ्यो, 50%।
50%।
त्यसैले यो तगारोको कारणले गर्दा धेरै विद्यार्थी अड्के, पहिलो चिज। दोस्रो कुरा के भयो भने बिपिएच बिएमएलटीहरूको छुट्टा छुट्टै परीक्षा भयो, विद्यार्थीहरूलाई कुन विषय पढ्ने चाहिँ थाहा हुँदैन। अघि जस्तो तपाईँले भन्नुभयो कि के तयारी गर्ने अन्यल हुन्छ भने जस्तै परीक्षा दिउन्जेल उसलाई कुन सब्जेक्टमा जाने राम्रोसँग थाहा हुँदैन। एमबिबिएसवालालाई थाहा हुन्छ, अरूलाई बिएमएलटीको बिपिएचको फुल फर्म पनि थाहा हुँदैन। पछि बिपिएचको फर्म भर्यो, उसको नाम निस्केन, तर बिएमएलटी भए सायद निस्किन्थ्यो होला। एउटै परीक्षा लिएको भए पास गरेको विद्यार्थीलाई जता पनि जान दिएको भए सायद सिट झन्डै झन्डै भरिन्थ्यो होला। जस्तो एमबिबिएसमा जसले 55% ल्याए उसलाई बिपिएच बिएमएलटी थाहा नभएर जाँचै दिएन त्यसमा। अब अहिले उसलाई के लाग्यो भने मेरो एमबिबिएसमा त नाम निस्केन, तर बी फार्मेसी पढ्न पाएको भए म जान्थेँ भन्ने मान्छेहरू प्रशस्तै छन्। उस्तै खालको परीक्षामा एउटामा क्वालिफाई गरिसकेपछि अर्कोमा पढ्न दिएको भए सिट खाली जाँदैन थियो। सिट खाली जानुको सबभन्दा ठुलो तपाईँलाई भनिदिन्छु, एक त ठुलो पीडा हुन्छ मान्छेलाई, एकपटक नाम ननिस्किनु, एक वर्ष यत्तिकै खेर फाल्नु, अर्को वर्ष पनि पाइन्छ कि पाइँदैन, यसको कोरोनाको बिचमा यसले मेन्टल प्रभाव के पार्छ यो त अध्ययन हुन बाँकी छ हजारौँ विद्यार्थीको। तर अर्कोतर्फ हेर्नुहोस्, कलेजवाला जसले लगानी गरेका छन्, एक त कोरोनाको कारणले 2 वर्षदेखि आर्थिक अवस्था जर्जर नै होला, टिचरहरूले पढाउन पाएका छैनन्। अहिले कोरोना सकिने बेलामा पनि उहाँहरूले अर्को एक वर्ष खाली बस्नुपर्दा कलेजहरूले कसरी भाडा तिरे होलान्, शिक्षकहरूले घरमा के खाए होलान्, ब्याङ्कको ब्याज कसरी तिरे होलान्, यो चिज पनि हेरिदिनुपर्छ। र केही बिग्रिएको छैन, अहिले पनि पूरक परीक्षा लिन मिल्छ, अहिले पनि एमबिबिएसमा पास भएकोलाई अर्कोतिर जान मिल्छ, अहिले पनि पास मार्क घटाउन मिल्दैन भने कुनै न कुनै कानुनमा संशोधन गर्न मिल्छ। र म आयोगलाई के अनुरोध गर्छु भने अझै एक महिना समय झन्डै झन्डै बाँकी छ, सानो सानो नियमावलीको कारणले आखिर मान्छेले बनाएको नियम हो, मान्छेले बनाएको डोरीमा अर्को मान्छे नै अल्झिनु त भएन, डोरी निकालिदिनु पर्यो।
विशेष परिस्थितिमा विशेष ढङ्गले अगाडि बढ्न सकिन्छ।
विशेष परिस्थितिमा विशेष ढङ्गले अगाडि बढिदिनु चाहिँ पहिलो कारण देख्दैछु। र अर्को एक्जाम पहिलोचोटि त गल्ती भयो, आउँदो एक्जाम पनि गत वर्षको जस्तै भयो भने फेरि पनि यी सिटहरू खाली जाँदा चाहिँ हामीले फेरि सोच्नुपर्ने हुन्छ, यो नहोला भन्न सक्दिनँ म। यो चाहिँ पहिलो चिज हो मेरो आयोगको विषयमा।
भनेपछि यसमा चाहिँ चिकित्सा शिक्षा आयोग पनि नयाँ भयो, उसलाई पनि अनुभव भएन, अनि कुन स्ट्यान्डर्डको एक्जाम लिनुपर्छ भर्खर 12 कक्षा पास भएको विद्यार्थीहरूको भन्ने कुराको अलि हेक्का नराखे जस्तो लाग्छ डाक्टर साहबलाई।
नयाँ भयो भएन भयो हो। पहिलो कुरा त विद्यार्थीको पनि लेभल अलिकति कमजोर छ, यो पनि हामीले मान्नु पऱ्यो। 40% मात्रै पास भए। अब सजिलै क्वेसन सोधेको थियो, क्वेसन पनि गाह्रो थिएन। सानो मिस्टेक के भयो भने न्युमेरिकल धेरै आयो फिजिक्समा, टाइमको कारणले कतिजनाले भ्याएनन्। 20 नम्बरको म्याट भन्ने सब्जेक्ट सोधियो जुन उनीहरूले कहिले सुनेको थिएन, यस्तो जाँच दिनु पर्ला पनि भयो भन्ने पनि भएन। दोस्रो कारण यो पनि भयो। तेस्रो कारण कोभिडको बिचमा अनलाइन मात्रै एजुकेसन हुँदाखेरि विद्यार्थीको पढाइ पछिल्लो 1-2 वर्षदेखि खासै भएको छैन भन्ने पनि सोचिदिनु पर्थ्यो। त्यस कारण परीक्षा सजिलो लिइदिनु पर्थ्यो पहिलो चिज। र एकातिर पास भएको मान्छेलाई अर्कोतिर जाने बाटो खोलिदिनु कुनै ठुलो कुरा छैन। यति मात्रै गरिदियो भने पनि झन्डै झन्डै 50-60% चाहिँ कभर हुन्छ। नभए अहिले स्थिति के छ भने विद्यार्थीलाई स्कोलरसिपको 4जना पढ्न पठाएको छ कुनै कलेजमा, पैसा तिरेर जाने एकजना पनि भएन, सिङ्गल जिरो, जम्मा 4जना पठाएको छ 10% सिटमा। अब त्यो कलेजले 4जनालाई मात्रै क्लास पढाउँछ कि पढाउँदैन? अब विद्यार्थीलाई के भनिएको छ भने तपाईँ त्यो कलेजमा जानुहोस् भन्छन्, कलेज के भन्छ भने तपाईँहरू 4जनालाई मात्रै पढाउन सक्दैन भनेको छ। अब यो विद्यार्थीले फेरि जाँच दिन पनि नपाउने स्थिति छ, नियमअनुसार यिनीहरूले फेरि जाँच दिन पनि पाउँदैन भनेपछि अहिले अन्यल छ, आजको मितिमा अन्यल छ।
भनेपछि यो एमबिबिएस र बिडिएसमा त त्यति ठुलो समस्या छैन होला, प्यारामेडिकलमा बढी समस्या रह्यो।
बिडिएसमा केही सिट खाली, प्यारामेडिकलमा हामी नाम चाहिँ एमबिबिएसको ज्यादा लिन्छौँ, बिडिएसको ज्यादा लिन्छौँ, तर हामीले के बुझिदिनु पऱ्यो भने ज्यादा सिट चाहिँ प्यारामेडिकलतिर छ। हाम्रोमा चलन के छ भने डाक्टर भनेपछि ठुलो भन्ने छ, डेन्टल त्यसपछि भन्ने छ, अरूलाई मान्छे नगन्ने प्रवृत्ति छ। आखिर उसको पनि जिन्दगी हो, उसको पनि सपना छ, सबैको महत्त्व ठ्याक्कै बराबर हो। र अर्को कुरो हस्पिटलले पनि के बुझिदिनुपर्छ भने बिरामीको ट्रिटमेन्ट हुनलाई मैले अमेरिकाको हस्पिटलमा हेर्दा त्यहाँ चाहिँ एउटा डाक्टरको, नर्सको, फार्मेसिस्टको, रेडियोलोजिस्टको सबैको भ्यालु बराबर हो। उसको आत्मसम्मान बराबर भयो भने मात्रै तपाईँले केयर पाउने हो।
अब डाक्टर साहबले यत्रो चाहिँ झन्डै झन्डै 3 दशकदेखि मेडिकल सेक्टरमा यहाँ आबद्ध हुनुहुन्छ होइन, आफै पनि डाक्टर भएको र फेरि यो नेम इन्स्टिच्युट देशभरिका विद्यार्थीहरूको पहिलो रोजाइको एउटा संस्था पनि हो।
हजुर हजुर हजुर
यहाँ मेडिकल एन्ट्रान्सको प्रिपरेसन गर्न आउँछन्, यो यहाँले नै सञ्चालनमा ल्याउनु भयो, यहाँ नै संस्थापक हो।
हजुर हजुर हजुर
अब यो जुन मेडिकल एजुकेसन कमिसन चिकित्सा शिक्षा आयोग छ, यसको चाहिँ अवधारणा, यसको चाहिँ नि कामहरूप्रति यहाँहरूले के सकारात्मक ढङ्गबाटै हेर्नु भएको छ के छ?
हजुर हजुर। यो त ठुलो आन्दोलनपछि आएको, डाक्टर गोविन्द केसीको पटक पटकको आन्दोलनपछि आएको यो त एकदम ड्रिम संस्था नै हो एक हिसाबले। यसलाई राइट पनि प्रशस्तै दिएको छ, योभन्दा राम्रो चिज त दुनियाँमा हुनै सक्दैन। तर पनि बाहिरबाट खोट लाउनु राम्रो नभए तापनि पछिल्लो एक वर्षको गतिविधि हेर्दा उहाँहरूको इनएक्सपिरियन्स चाहिँ देखिन्छ। हुन त उहाँहरूले एक्सपिरियन्स टिमलाई पनि लैजान त लानु भएको छ त्यो छातामा, तर उहाँहरूको टिम म्यानेजमेन्टमा केही न केही गाह्रो छ। पोहोर सालको पनि एमडी इन्ट्रान्समा उहाँहरूलाई भर्ना लिनलाई 3-4 महिना लाग्यो, कैयौँ सानोतिनो केसमा मुद्दामा गए। भनेपछि यो संस्थाले त जाँचै लिन सक्दैन कि भन्ने भएको थियो, तर जसोतसो पार लाग्यो। त्यस कारण हुन त अरूको खोट देखाउन सजिलो हुन्छ, बाँकी गाह्रो छ।
अनि यसको आफ्नै जनशक्ति कम भयो, जस्तो प्रोफेसरहरू क्वेसन बनाउने, त्यसलाई चाहिँ परीक्षा सञ्चालन गर्ने सबै कुरामा आउटसोर्सिङ गर्न पर्दाखेरिमा पनि यसलाई समस्या भएको जस्तो लाग्दैन?
पहिलोपटक भएर समस्या जस्तो धरानमा, महाराजमा र मन्त्रालयमा यो खालको समस्या कहिले पनि आएको थिएन। उहाँहरूले चाहिँ त्यति छोटो टाइममा पार लगाउन उहाँहरूलाई तयारी गर्न भ्याउनु भएन पहिलो चिज। दोस्रो कानुनको अभाव थियो, किनकि संस्था त बनाइहाल्यो, तर त्यसलाई चाहिने कानुन अभाव हुनुभन्दा पहिला उहाँहरूले जाँच लिनुपर्ने अवस्था आयो, किनकि संस्था बनिहाल्यो, अरूलाई जाँच लिन नपाउने भनिहाल्यो।
तर उहाँहरूलाई चाहिने कानुनहरू उहाँहरूको हातमा मात्रै भर पर्दैन, त्यस कारण सबैले नै ध्यान दिनु पर्थ्यो त्यतिखेर। संसदले पनि उहाँहरूलाई चाहिएको चिज के हो, मन्त्रालयले पनि के हो। कतिसम्म विवाद भयो भने स्वास्थ्य मन्त्रालयले एक चिज भन्यो कि हामी कहाँ 3 वर्ष काम गरेको मान्छेलाई मात्रै चाहिँ तपाईँहरूले कोटामा दिनु मिल्छ, तर आयोगले के भन्यो भने 1 वर्षको लागि पनि हुन्छ भन्ने कुरा आयो। भनेपछि त्यो टसल भयो र कैयौँ केसहरू चाहिँ सर्वोच्च अदालत गए। 2 महिना 3 महिना त यतिकै झुल्यो। यसमाथि आरक्षणको के कुरा हुने त्यो पनि क्लियर थिएन। कुन कलेजले कति सिट स्कलरसिपमा दिने, कति डोनेसनमा दिने यो पनि थाहा थिएन। कानुनमा भनेको छ सार्वजनिक संस्थाले 75% उपलब्ध गराउनु पर्ने भनेको छ अथवा 90%। अब आर्मी कलेज सार्वजनिक हो कि होइन, काठमाडौँ युनिभर्सिटी सार्वजनिक हो कि होइन भन्ने चिज चाहिँ आयोगले मात्रै त्यति छिटै निरूपण गरिसक्ने स्थिति थिएन। त्यस कारण नेपाल सरकारले पनि केही समयलाई भरथेक गर्नको लागि चाहिँ फटाफट निर्णय गरिदिनु भएको भए सजिलो हुन्थ्यो। यसपालि आशा गर्छौँ अलिक सुधार हुन्छ होला। तर उहाँहरूको ढिलासुस्ती या तयारी नभएको कारणले जुन विद्यार्थीलाई प्रभाव पर्छ यसको इफेक्ट चाहिँ उहाँहरूले बुझिदिनुपर्छ। यो चाहिँ दीर्घकालसम्म पर्छ, कलेजलाई पनि पर्छ। मलाई त डर के छ भने केही कलेजहरू आर्थिक कारणले पर्मानेन्टली बन्द भयो भने हामीले अचम्म मान्नु हुँदैन र उहाँहरूको गल्ती नगरिकन यो हुनसक्छ। यो दुःखद कुरा हो। यसमा मलाई जहाँसम्म लाग्छ थुप्रै संस्थाहरू पर्न सक्छन् र अहिले बचाउन सकिन्छ। यसकारण मैले सुरुमै यो पोइन्ट निकालेँ। अझै हामीसँग 10-15 दिन 1 महिना समय छ। यसमा के भनिदिनु भएन भने हाम्रो नियमावली यो हो, कानुन यो हो, हाम्रो चाहिँ संशोधन गर्ने अधिकार छैन भन्नेमा लाग्नु भएन। रातारात गुहारेर हुन्छ, प्रधानमन्त्रीकोमा गएर हुन्छ, सांसदलाई भनेर हुन्छ। नियमावलीमा चाहिँ 1 वर्षको लागि चाहिँ तपाईँले पुरानै नियमावली चलाएर हुन्छ, के गर्दा हुन्छ, त्यो सुधार्ने ठाउँ छ अहिले पनि।
अब अलिकति थोरै यो इन्ट्रान्स प्रिपरेसनको पाटोमा जाउँ।
हजुर
अब पहिला चाहिँ नि आइओएमको छुट्टै परीक्षा हुन्थ्यो, अनि केयुको छुट्टै परीक्षा, बिपिकेएचएस अनि पिएएचएस, यी विभिन्न ठाउँबाट परीक्षाहरू छुट्टै लिइन्थ्यो।
हजुर, हो हो हो,
र अलि अगाडि त एमओई शिक्षा मन्त्रालयले पनि छुट्टै परीक्षा लेख्थ्यो।
उहाँले पनि छुट्टै लिन्थ्यो। हो हो
यो विद्यार्थीले विभिन्न परीक्षामा छुट्टा छुट्टै त भनेको प्रयास गर्ने एउटा अवस्था थियो, अवसर पनि भनौँ न।
हो हो
यो पटक एक ठाउँमा नाम निस्किएन भने म अर्कोमा नाम निकाल्छु भन्ने थियो।
भन्ने थियो। हो
अब वर्षमा एउटा परीक्षा हुने भयो र त्यो कमन इन्ट्रान्स एक्जामिनेसन CEE हुने भयो।
हो हो हो।
अब यसले गर्दाखेरिमा विद्यार्थीहरूलाई के छ, फाइदा छ कि घाटा छ?
तपाईँले भन्नुभएको कुरा काठमाडौँ युनिभर्सिटीले पनि यही उठाएको थियो। अब त झन् अप्ठ्यारो के भयो भने एउटामा फेल भइहाल्यो भने अर्कोमा पास गर्छु भन्ने सम्भावना रहेन। त्यो चाहिँ सानो ड्रब्याक हो यसको। तर यो बाहेक पनि ओभरअलमा हेर्दा त धेरै फाइदा किन हो भने ऊ मेन्टल्ली तयार हुन्छ एक ठाउँको लागि। चार ठाउँको चार खालको सिलेबस थियो, जाँच दिन धरान पुग्नु पर्थ्यो, पूर्वाञ्चल युनिभर्सिटीको कलेजमा जाँच दिन जानु पर्थ्यो, ठुलो अन्यल थियो। त्यसमा सबै चिज त पाइँदैन हेर्नुहोस्, किनभने एउटा कुनै न कुनै चिज गुमाउनुपर्छ। तर ओभरअलमा चाहिँ बहुत ठुलो पोजिटिभ हो एउटा जाँच एउटा इन्ट्रान्स। तर उहाँहरूले अर्को चिज गरिदिनु के पर्छ भने बिपिएच बिएमएलटी लगायतका विभिन्न विषयको सिङ्गल एउटा जाँच राखिदिनु भए हुन्छ। 180 नम्बरको क्वेसन सेम छ 200मा भने अलग अलग जाँच चाहिँ राखिरहनु पर्दैन।
अब डाक्टर साहब, यो धेरै विद्यार्थीहरू अब मेडिकलका एसपिरेन्ट्सहरू छन्, म डाक्टर बन्न पाए हुन्थ्यो भन्ने छ।
हजुर
फेरि नेपालमा त बच्चा सानै हुँदाखेरिमा अभिभावकहरूले पनि उनीहरूलाई एउटा सपनाको पगरी भिराउने, होइन, मेरो छोरो डाक्टर होस् भन्ने, समाजमा पनि डाक्टरलाई हेर्ने दृष्टिकोण त्यो खालको छँदैछ र अझै लामो समयसम्म रहने अवस्था पनि छ। त्यस कारणले त्यो जो डाक्टर बन्न चाहने विद्यार्थीहरू छन्, अब तिनीहरूले अहिले यो चिकित्सा शिक्षा आयोग जुन बन्यो र यसले लिने परीक्षा छ, अब यसको तयारी गर्नका लागि विद्यार्थीहरू कसरी अगाडि बढ्नु पर्ला?
हजुर, परीक्षा जसले लिए पनि फरक परेन, क्वेसन उस्तै उस्तै हो। फिल्ड पनि मेडिसिन बिडिएस होस् या अरू फिल्डमा पनि धेरै फरक परेन। दुई तिन चिज जुन प्रायः विद्यार्थीले छोड्नुहुन्छ त्यो चाहिँ म पहिलेदेखि भन्छु, चाहे तपाईँ जुनसुकै फिल्डमा सफल हुन चाहनुहुन्छ, चाहे तपाईँ सिएमा जानुहुन्छ या बिबिएमा जानुहुन्छ या मेडिसिनमा जानुहुन्छ, बिडिएसमा, इन्जिनियरिङमा, विदेशमा जे होस्, सर्टेन फन्डा चाहिँ ध्यान दिनैपर्छ। पहिलो चिज केबाट मुक्त हुनु पऱ्यो भने कसैले पढाएको कारणले, जस्तो भन्नुहोस् न, महाभारत त हामीले वर्षौँदेखि सुनेको छौँ, तर महाभारतमा चाहिँ के कारणले युद्ध भयो र त्यो युद्धको के प्रभाव पर्यो भन्ने प्रश्न यदि आयो भने लेख्न कसैलाई पनि गाह्रो पर्छ। भनेपछि अरूले पढाएको भरमा सुनेर हामीले प्रश्नको उत्तर दिन सक्दैनौँ, यो सबैले बुझ्न पर्यो हरेक विषयमा। यो अधिकृतको र मेडिसिनको उस्तै उस्तै इन्ट्रान्स दुईतिरै म रिलेटेड छु। अधिकृतमा चाहिँ के छ भने राइटिङ स्किल पनि चाहियो, यहाँ चाहिँदैन। यसलाई म भन्छु जम्मा तिन चिज, तिनवटा पिलर बहुत बलियो बनाउनुपर्छ। युएई भन्छु, युनाइटेड अरब अमिरेट्सको युएई। सबै परीक्षाले लिने चाहिँ तपाईँको जाँच्न खोजेको चाहिँ यु भने अन्डरस्ट्यान्डिङ तपाईँको सब्जेक्ट म्याटरमा कति छ, ए भने एनालाइसिस तपाईँ कतिको गर्न सक्नुहुन्छ, र can you express, तपाईँ एक्सप्रेस गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। यो तिनवटा पिलर इन्डिपेन्डेन्टली सुधार्नुपर्छ, जसमध्ये यु र ए दुईतिर काम लाग्यो, अधिकृततिर चाहिँ ई एक्सप्रेसन पनि चाहियो, यता चाहिँ अलिकति फरक छ, त्यो ई चाहियो।
सब्जेक्टिभमा यी चाहियो।
अन्डरस्ट्यान्डिङमा सबैले पहिला त के बुझिदिनु पऱ्यो भने भिडबाट अलग हुनु पऱ्यो। दुनियाँको कुनै पनि प्रगति, कुनै महाकाव्य लेखियो होलान्, कुनै साइन्टिफिक डिस्कभरी भयो होलान्, केही चिज कविताहरू लेखियो होलान्, कसैले गीत बनाउनु भयो होला, शान्त वातावरणमा एक्लै मात्रै हुन्छ, भिडमा प्रगति हुँदैन, यो बुझिदिनु पऱ्यो। हाम्रो विद्यार्थी लगातार भिडमा छन्, अहिले फेसबुकको कनेक्सनले गर्दा घरमा गएर पनि फेरि भिडमै हराउँछन्। त्यस कारण तपाईँ प्रगति गर्न चाहनुहुन्छ भने एक चिज बुझिदिनुहोस्, तपाईँलाई लाइफमा बहुत माथि जानु छ भने तपाईँ एक्लै हुनुहुन्छ, क्राउडबाट अलग भइदिनुहोस्। हुन त तपाईँ फिजिकल्ली छेउछेउमा हुनुहुन्छ होला, जसरी लाइब्रेरीमा पनि किताब सँगसँगै जोडेर राखेका हुन्छन्, तर एउटा किताब र अर्को किताब त मिल्दैन नि त। तपाईँको आफ्नो उद्देश्य छ, तपाईँको ब्याकग्राउन्ड हिस्ट्री आफ्नो छ, तपाईँको इन्ट्रेस्ट आफ्नो छ, तपाईँको आफ्नो सपना छ भने तपाईँ आफ्नो उपन्यासको हिरो हुनुहुन्छ। भनेपछि त्यसलाई अलग गर्नुहोस्, सबभन्दा पहिला चिज गोल सेट गर्नुहोस्। लाइफमा प्रगति गर्न त्यति अप्ठ्यारो छैन, भनेपछि भिडबाट अलग रहनुहोस्, पहिलो पोइन्ट मेरो। नम्बर 2, एक चिज मात्रै बुझिदिनुहोस् कि दुनियाँमा नाम निकाल्न नसकिने भन्ने चिज के कारणले हुँदैन भने, यदि कन्सन्ट्रेट भएर पढ्नु भएको छ भने, यदि तपाईँ राइट गियरमा गइरहनु भएको छ भने त्यसमा समय दिँदै गएपछि इम्प्रुभमेन्ट आउँछ नि त। समय दिएर लाग्दाखेरि इम्प्रुभमेन्ट नहुने भन्ने त हुँदैन नि त दुनियाँमा। त्यसको लागि कुनै ब्याकग्राउन्ड पनि चाहिँदैन। झमक कुमारीले त यो देखाउनु भयो कि उहाँको दाहिने हात, देब्रे हात र दाहिने खुट्टा पनि नचल्दा पनि उहाँले प्रगति गरेर किताब लेखेर देखाउनु भयो नि त। भनेपछि लाग्दाखेरि इम्प्रुभमेन्ट हुन्छ, यति मात्रै मानिदिनुहोस्, ढिलो होला छिटो होला। अनि तपाईँलाई नाम निकाल्नको लागि कसैलाई जित्नु छैन, यो कुरा बुझिदिनु पऱ्यो। नाम निकाल्न पछिल्लो 10 वर्षको रेकर्ड हेर्नुभयो भने के देखिन्छ भने 200मा झन्डै झन्डै 160 नम्बर ल्यायो भने नाम निस्किन्छ मेडिसिनमा। यसै गरिकन अधिकृतमा पनि 300 नम्बरको पेपरमा एभरेजमा 55-56% ल्यायो भने निस्किरहेको हामीले देख्यौँ। भनेपछि तपाईँको उद्देश्य 20जना मान्छेलाई जित्नुपर्ने, 1000जना क्राउडलाई जित्नुपर्ने होइन, त्यो ठाउँमा एक्लै पुग्नुपर्ने हो, त्यो ठाउँ टच गर्नुपर्ने हो, यो हिसाबले हेर्नुपर्छ। कहाँ अल्मलिने विद्यार्थी भने यत्रो मान्छेलाई म जितेर अगाडि जान सक्छु कि सक्दैन, या तपाईँले कसैलाई पनि जित्नु छैन, तपाईँ एक्लै हुनुहुन्छ, तपाईँलाई सर्टेन स्ट्यान्डर्ड छ। भन्नुहोस् मेडिसिनमा 160, बिएससी नर्सिङमा हो भने झन्डै झन्डै 120, एग्रिकल्चरमा हो भने झन्डै झन्डै भन्नुहोस् 75%, इन्जिनियरिङमा हो भने झन्डै झन्डै पुल्चोक अन्तर्गतको कलेजमा 60देखि 65%, टफलमा हो भनेदेखि झन्डै 100 नम्बर, आइएलटिएसमा हो भने 6.5 भन्ने मान्नुहोस्, स्याटमा हो भने 1600मा करिब 1350 भन्ने मान्नुहोस्। सबैको आफ्नो आफ्नो स्ट्यान्डर्ड छन्। एक्लै लाग्दाखेरि त्यहाँ टच नगर्ने भन्ने किन सम्भव छैन भने पढ्दै जाँदा तपाईँमा सुधार हुँदै जान्छ भने अहिले तपाईँको 200मा 100 आइरहेछ भने कुनै दिन त 160 छुन्छ। ढिलो जानुभयो भने अलिक बढी समय लाग्ला, छिटो जानुभयो भने छिटो पुग्नुहुन्छ, तर छुने त कन्फर्म छ। त्यसो पहिला रिजल्टमा कन्फर्म हुनुहोस्। यो पनि मैले पनि त्यही गरेको थिएँ। मेरो पालामा आइसिदेखि पहिलोचोटि जाँच दिन आएँ, मेरो नाम निस्केन, तर भोलिपल्ट मेरो दिमागमा चेन्ज आयो, यार पढ्दाखेरि त केही न केही सुधार त हुँदो रहेछ। भनेपछि म जस्तो मान्छेलाई एक वर्षमा निकाल्ने के को हतार छ, म 5 वर्षको प्लान बनाउँछु नि त, 5 वर्षमा त पुग्ला नि त। मलाई के खुसी लाग्यो भने म जस्तो एसएलसी सेकेन्ड डिभिजन आएको मान्छे विराटनगरमा जसलाई एक सेन्टेन्स इङ्ग्लिसमा लेख्न आउँदैन थियो, ऊ पनि कुनै दिन त डाक्टर त बन्ने रहेछ नि त। त्यतिखेर महाराजा मात्रै थियो, 15 सिट मात्रै थियो, अहिले त सिट धेरै थपिएको छ। भनेपछि पहिला कन्फर्म हुनुहोस्, भिडबाट अलग हुनुहोस्, तपाईँलाई चाहिएको के हो एन्ड पोइन्ट पहिला जज गर्नुहोस्, चाहे जुनसुकै फिल्डमा गए पनि। अनि तपाईँ अहिले कहाँ हुनुहुन्छ त, तपाईँको लेभल छैन मैले माने, तपाईँलाई स्विमिङ केही पनि आउँदैन माने। स्विमिङमा दुई खालको मान्छे हुन्छ, एक थरी के भन्छन् भने म यो खोला पार गरिहाल्छु, यो खोला के गाह्रो छ र यो पार गरिहाल्छु। अर्को थरी मान्छे के भन्छन् भने होइन मैले त सक्दै सक्दिनँ कि क्या हो। दुइटै एउटै क्याटेगोरी हुन्, जसले खोला पार गरिहाल्छु भन्ठान्छ त्यो मान्छे र मबाट पार लाग्दैन भन्ठान्ने मान्छे ठ्याक्कै एउटै मान्छेको दुईवटा सिक्का हुन्। रियल दुध त रियल मान्छे भनेको के भने मलाई अहिले आउँदैन मैले माने, तर स्विमिङ सिक्नको लागि 15 या 20 दिन लाग्छ, म यो टाइम दिन तयार छु भनेपछि त्यसले पार लगायो।
दुवैमा अधिकता छ।
भनेपछि विद्यार्थीले के बुझिदिनु पऱ्यो भने त्यो स्ट्यान्डर्डमा पुग्न सकिन्छ, तपाईँको आफ्नै एक्सपिरियन्स हेर्दा पनि सकिन्छ नि त। कुनै दिन इङ्ग्लिस लेख्नै आउँदैन थियो, बिस्तारै सिक्दै सिक्दै लेख्न सक्ने हुनुभयो।
तर मैले यहाँ विद्यार्थीहरूलाई थोरै के कुरा जानकारी गराउन चाहेँ भने डाक्टर साहब मार्फत, हाम्रो कक्षा 11-12 सम्म पढाइ हुने पद्धति, परीक्षाको प्रणाली र एन्ट्रान्सको जुन खालको चाहिँ नि प्याटर्न छ, त्यसले गर्दा पनि विद्यार्थीहरू अलिकति हतोत्साहित भएका हुन् कि?
यो प्याटर्नले परीक्षाको प्याटर्न मात्रै होइन, सबै चिजको प्याटर्न मिल्दैन। इभन पत्रकारिता पढाइ एक खालको हुन्छ र पत्रकारितामा जे चाहिन्छ त्यो पनि तपाईँले हेर्नुभयो होला। ब्याङ्कले जे मागिरहेछ र बिबिएमा जे पढाइ हुन्छ त्यो पनि मिलिरहेको छैन। पछि कुनै पनि हाम्रो पढाइ उसको रिक्वायरमेन्टसँग मिलेको छैन, किनकि पढाइ हाम्रो नामै के छ भने पढाउनुको मतलब बोर्डमा गएर शिक्षकले लेखाउने, त्यसबाट इम्प्रुभमेन्ट हुँदैन, उसले आफै गर्यो भने इम्प्रुभमेन्ट हुन्छ। शिक्षकले एउटा बाटो बन्द गरिदिन्छन्, 1 क्लासदेखि 12 क्लाससम्म आफ्नो भाषामा लेख्न दिँदैनन्, आफूले चाहेको कुरा एक्सप्रेस गर्न दिँदैनन्, उसलाई काम गर्न कहिले पनि लाउँदैन। अमेरिकामा मैले हेरेँ, एक चिज फरक देखेँ, पहिला पनि मैले एउटा कार्यक्रममा भनेको थिएँ, प्रगतिको फन्डा बहुत सिम्पल छ, उसलाई काम गर्न दिनुहोस्, गर्न लगाउनुहोस्। तपाईँले पत्रकारिताको विषयमा जतिसुकै घन्टा पढाए तापनि उसलाई एक पेज पनि समराइज गर्न मौका दिनु भएन भने त्यो वर्षौँ पढाएको पनि कुनै काम लाग्दैन, कुनै सिक्दैन।
उसले सिक्दैन।
तर तपाईँले पढाउन चाहिँ कम गर्नुभयो, तर उसलाई प्र्याक्टिस मात्रै गर्न लगाउनु भयो भने बिस्तारै बिस्तारै अलिकति जज गर्नुपर्छ, काहीँ न काहीँ कमेन्ट गर्नुपर्छ, बाँकी सबै काम उसले आफै गर्दै जान्छ। जस्तो नेपाल आइडलमा हेर्नुभयो भने कसरी गीत गाउने भन्ने जजहरूले सिकाउँदैनन्, तपाईँको यो कुरा मिलेन अर्कोचोटि अलिकति सुधार्नुहोस् भन्छन्, उसले रातभरि प्र्याक्टिस गर्छ र सुधारेर आउँछ। हाम्रो एजुकेसनमा कहीँ पनि त्यो मौका दिइँदैन। इङ्ग्लिसमा एक क्लासदेखि लिएर एमएसम्म एउटा सेन्टेन्स आउँछ, you should answer in your word as far as practical भनेर आउँछ, तर हरेक ठाउँमा टिचरले के गर्छ भने मैले लेखाएको मात्रै लेख्नुहोस् भन्छन्, त्यहाँ हामी किल गरिरहेको छौँ उसलाई। म्याथमेटिक्समा दसौँवटा अभ्यास छ, नामै अभ्यास छ, एक्सर्साइज भएपछि एक्सर्साइज भनेर त म दौडिने भने हो नि त, मेरो टिचरको टिभीमा रामदेव गुरुको एक्सर्साइज हेर्ने भने होइन नि त, नामै एक्सर्साइज छ भने गर्न मौका दिनुहोस्, गर्न बाध्य बनाउनुहोस्। टिचरको काम के हो, एज अ स्विमिङ टिचरको काम के हो भने तपाईँलाई स्विमिङको स्टेप यसरी हात चलाउनु भनेर के फाइदा छ, दुईवटा खुट्टा जोड्नुहोस्, यसरी हात चलाउनुहोस्, अब सास फेर्नुहोस् भनेर स्विमिङ सिकिँदैन। पानीमा जसरी पनि धकाल्ने काम हो तपाईँको, अप्ठ्यारो पऱ्यो भने बचाइदिनुहोस्। पछि त्यो काम ल्याकिङ भएको कारणले हाम्रो ग्रोथ साह्रै कमजोर छ। मेडिसिनमा मात्रै होइन, अरू फिल्डमा पनि मार्केटमा चाहिएको अर्कै क्याटेगोरी छ, तर पढाइ भइरहेको अर्कै क्याटेगोरी छ। यो चिज चाहिँ सुधार्नुपर्छ र यदि कलेजले सुधारेन भने पनि राम्रो विद्यार्थीले चाहिँ आफै सुधारिआएका छन्। स्विमिङ टिचरले मलाई स्विमिङ पुलमा कहिले पठाउनु भएन, ठिक छ, तर म सिक्न चाहन्छु भने एक्लै त हाम फाल्न मिल्यो नि त, एक्लै गिटार लिएर बजाउन त मिल्यो होला नि त। त्यसमा
होइन, अब यो 200 मार्क्सको एक्जाम लिने भएपछि विद्यार्थीहरूले अलि लामो समयको तयारी गर्नुपर्ने जरुरी, 11-12 कक्षाबाटै इन्ट्रान्सको तयारी गर्न जरुरी कि कस्तो लाग्छ डाक्टर साहब?
त्यसले फरक पार्दैन। मैले के भन्छु भने 200 नम्बरको प्रश्न सबै प्लस टू भित्रैबाट आउँछ, यो विद्यार्थीले बुझिदिनु पर्यो। विद्यार्थीहरूले इन्ट्रान्स गाइडमा भएका, इन्डियन गाइडबाट आएका या अथवा टिचरहरूले पढाउने कम्प्लिकेटेड चिजमा नछिर्दिनुहोस्। तपाईँलाई पास मार्क्स ल्याउनु छ भने विद्यार्थीहरूलाई डाइरेक्ट भनौँ, यदि तपाईँलाई पास मार्क्स ल्याउनु छ, केही न केहीमा एडमिसन चाहिएको छ भने बाटो बहुत सजिलो छ। गल्ती के हो भने तपाईँहरू अप्ठ्यारो बाटोमा गइदिनु भयो। क्वेसन साह्रै सजिलो आउँछ, बेसिक कन्सेप्टका क्वेसन आउँछ, 11-12 भन्दा बाहिरबाट केही पनि आएको छैन, दसौँचोटि देखेकै क्वेसन आउँछ। तर उहाँहरूले के गरिदिनुहुन्छ भने जाँचको बेलाको मुख्य 2-3 महिना समय चाहिँ अप्ठ्यारो चिजमा उहाँहरू छिर्दिनुहुन्छ, कम्प्लिकेटेड। 2016 सालमा एउटा कुनै गाह्रो क्वेसन आयो भने त्यसमा समय दिनुहुन्छ। त्यस्ता गाह्रा क्वेसन 5-10 वटा आउँछन्, त्यसलाई छोडिदिए पनि फरक पर्दैन। पास हुनलाई 200मा 100 ल्याए भयो, 100 क्वेसन त अति सजिला आउँछन्। सबै विद्यार्थीले के गल्ती गरिदिनुहुन्छ भने अन्तिम मुख्य समयमा चाहिँ अनावश्यक अप्ठ्यारोमा उहाँहरू छिर्दिनुहुन्छ र सजिलोमा जहिले पनि गल्ती गर्नुहुन्छ। नाम निकाल्नको लागि 11 र 12मा जुन टपिक्स तपाईँले बुझ्नु भएको छैन, साइन्सको विद्यार्थी जो सुनिरहनु भएको छ, यदि तपाईँलाई ओम्सलाई राम्रोसँग आएन, इलेक्ट्रिसिटीको सर्किट राम्रोसँग आएन, बुझ्दै बुझ्नु भएको छैन भने छोडिदिनुहोस्, एउटा क्वेसन आउँछ, केही मतलब छैन। जस्तो जेनेटिक्समा इलेक्ट्रोन ट्रान्सफर सिस्टम तपाईँले बुझ्नु भएको छैन, अब 3 महिनामा टाउको नदुखाउनु, छोडिदिनुहोस्। फोटोसिन्थेसिस बुझ्नु भएको छैन, छोडिदिनुहोस्। तर सजिलो चिज गल्ती नगर्नुहोस्। त्यसो गर्दा नि 115 120 आयो, अरू विषय त पढ्न पाइयो, र त्यति नम्बर आएपछि तपाईँलाई कन्फिडेन्स आयो, अनि अप्ठ्यारोमा जानुहोस्। तेर्सो बाटो हिँड्न सिकेपछि उकालो त्यसपछि सुरु गर्ने हो। भनेपछि पास हुन बहुत सजिलो छ। विद्यार्थीहरू मिसगाइडेड हुनु भएन, अप्ठ्यारोमा गइदिनु भएन। क्रिकेटमा पनि के छ भने राम्रो बलरले आजकल अनावश्यक फास्ट फाल्दैन, एकदम स्विङ कट निकाल्नु पर्दैन, to the point line and length मिलाउनुहोस्, बेसिक चिज मेन्टेन गर्नुहोस्, पास हुन सकिन्छ।
अब यो विद्यार्थीहरूलाई चाहिँ नि अब बाहिर जानको लागि पनि नेपालको इन्ट्रान्स एक्जाम त पास गर्नुपर्ने भइदियो, बाहिर गएर पढ्ने ढोका पनि बन्द भयो होइन?
हजुर, पास गर्नु पर्यो। हजुर, हो हो
अनि यहाँ भित्र पनि परीक्षा यस्तोसँग लेखिदिने, अनि यसले गर्दाखेरिमा त एउटा वृत्ति विकासको लागि त्यो क्षेत्रमा आफूले म पढ्छु भन्ने मान्छेहरूलाई त एउटा भनौँ न अवसर नदिए जस्तो भयो नि त।
हो। यसले धेरैजनालाई मैले भनिहालेँ, प्लस टूमा पढिरहेको विद्यार्थीको मोरल नै डाउन छ अहिले, किनकि आफ्नो सिनियरका मान्छे हेरेका छन्, 100जना कलेजबाट गएको मध्ये 95जना मान्छे कुनै पनि ब्याचलरमा छिर्न पाएनन् भनेपछि उसलाई पढ्ने जाँगर कसरी लाग्छ? तपाईँको सिनियर मान्छे 95% विद्यार्थी अहिले पनि हल्लिएर बसिरहेका छन्। पहिलो कुरा त्यहाँदेखि हेर्नुहोस्, शिक्षकको आफ्नै दुःख छ। भनेपछि यो चाहिँ तालमेल नमिलेकै हो। मेडिकल इन्ट्रान्स कमिसनले पनि के भनिदिनु पऱ्यो भने उहाँहरूले जाँच लिन खोजेको कुरो के हो, ओपन भए हुन्छ। अहिले मैले विदेशमा हेर्छु, जाँच लिने संस्थाले के खोजेको हो भन्ने चिज त्योभन्दा तलकोलाई बताइदिनुहोस्, प्लस टूलाई राखेर भन्नुहोस्, सबै शिक्षकलाई बोलाउनुहोस्, हाम्रो जाँच यो हो, हामीले लिन खोजेको यो हो, विद्यार्थीहरूको रिजल्ट यो देखियो, पढाउने तरिकामा तपाईँहरू सुधार गरिदिनुहोस् भन्नुहोस्। माथि गएर एकैचोटि जाँच दिने बेलामा फेल पार्ने हाम्रो उद्देश्य होइन नि त, तलबाट सुधार गर्दै ल्याउने हो नि त। तपाईँलाई अहिले गाडीमा ट्रायल लिन जाँदाखेरि नयाँ तरिकाले ट्रायल लिँदै फेल पारिदिने उद्देश्य होइन नि त। के के ट्रायल लिन्छौँ भन्ने कुरा पहिला भनिदिनु पऱ्यो, अब अनि पनि तपाईँले सक्नु भएन भने तपाईँको कमजोरी हो, भनिदिनु त पऱ्यो नि। यसमा चाहिँ ठुलो ग्याप छ।
र मेडिकल इन्ट्रान्स कमिसनलाई, चिकित्सा शिक्षा आयोगलाई मेरो पहिलो अनुरोध, फेरि पनि अनुरोध गर्छु, गत वर्षको गल्ती पनि सुधारौँ, त्यो नसके पनि अबदेखि चाहिँ गल्ती गर्दै नगरौँ। प्लस टू कलेजले पनि के बुझिदिनु पऱ्यो भने इन्ट्रान्समा नाम ननिकालिकन विद्यार्थी बिएससी पनि पढ्न पाउँदैन अहिले, इभन बिबिए पनि पढ्न पाउँदैन। भनेपछि अबको जुनसुकै बाटोमा जान पनि इन्ट्रान्स दिनैपर्छ। इन्ट्रान्समा आउने अब्जेक्टिभ क्वेसनलाई त्यो टपिक्स बुझेकै हुनुपर्छ, तपाईँले बोर्डमा लेखाएको भरमा उसले आन्सर गर्नै सक्दैन र त्यो बुझ्ने मौका अहिलेदेखि दिनुहोस्। जुनसुकै फिल्डमा जाने पनि बाटो अलमोस्ट सेम हो, मेडिसिन, इन्जिनियरिङ, बिबिए, सिए सबैतिर त्यही हो। इन्ट्रान्स त छ नि त, तगारो त छ नि त। त्यो तगारोलाई छोडेर केमा लाग्नुभयो भने ए या बी ल्याउनुतिर लाग्नुभयो। रिजल्टमा ए या बी ल्याएर त्यसको कुनै अर्थ छैन। ए प्लस ल्यायो विद्यार्थीले ब्याचलरमा कुनै पनि विषय पढ्न पाएन भने त्यसको के फाइदा, बरु सी नै ल्याएको भए हुन्थ्यो नि त। भनेपछि एवाला कम्पिटिसन नगर्नुहोस्। कति पर्सेन्ट तपाईँको प्लस टूमा पास भए, जिपिए कति ल्यायो भन्ने कम्पिटिसन अब बन्द गरिदिनुहोस्। तर यहाँभन्दा माथिको खुड्किला तपाईँले सजिलो बनाइदिनु भयो कि भएन, that's the only point. र त्यो बाटो चाहिँ सजिलो होइन कि सबैलाई जाने बनाउनै पर्छ, किनकि हाम्रो एजुकेसनले के भनेको छ भने 12 क्लाससम्म त सरकारले जिम्मा लिएको अनिवार्य नै भयो, तर ब्याचलर पढ्ने अधिकारबाट वञ्चित गरिदिनु चाहिँ हाम्रो समाजको गल्ती हो। ब्याचलर पढ्न जानबाट कुनै बहानामा बन्द गर्न मिल्दैन। बरु के मिल्छ, तपाईँले मेडिसिनमा सक्नु भएन भने अर्कोमा जानुहोस् भन्न पाइयो, तर कुनै पनि बाटो बन्द गरिदिनु त भएन नि त। तपाईँले भनेकै विषयमा जान सक्नु भएन, ओके, कुनै त खोलिदिनु पऱ्यो। तर यसपालि चाहिँ अधिकांश बाटो बन्द भयो।
अब यसको निकास के त?
यसमा तिनटै पक्षले बुझ्न पऱ्यो। प्लस टूको विद्यार्थीले पनि बुझ्नु पऱ्यो, बुझेर पढ्ने बानी सुधार्नु पऱ्यो, आफै एक्सर्साइज गर्ने बानी सुधार्नु पऱ्यो। उहाँहरूले पनि टिचरलाई क्लासमा सबै नोट लेखाइदिनुहोस् भन्न बन्द गरिदिनु पऱ्यो, गाइड पढ्न, छोटो चिज पढ्न बन्द गरिदिनु पऱ्यो। 1-1.5 महिना इङ्ग्लिस पढेर आइएलटिएसमा 7 आउँछ भन्ने भ्रमबाट मुक्त हुनु पऱ्यो। इङ्ग्लिसै सुधार्ने भए तपाईँको स्पिकिङ, लिसनिङ, राइटिङको लागि र रिडिङको लागि चाहिँ महिनौ लाग्छ, वर्षौँ लाग्छ, कैयौँ किताब पढ्नुपर्छ, कैयौँ पेजेसहरू लेख्नुपर्छ भन्ने बुझिदिनु पऱ्यो। उहाँहरूले सर्टकटवाला फन्दा त्याग्नु पऱ्यो। यसै गरिकन फिजिक्स, केमिस्ट्री, बायोलोजीवालाले पनि के बुझिदिनु पऱ्यो भने न्युमेरिकल भन्ने चिज या अभ्यास भन्ने चिज चाहिँ कैयौँचोटि प्र्याक्टिस गर्नुपर्छ भन्ने बुझ्नु पऱ्यो। उसले अरूलाई हेर्नु पर्दैन, आफ्नै क्लासको टपरलाई मात्रै हेरे पनि हुन्छ। उसको क्लासको टपर जसले राम्रो पर्सेन्टेज ल्याइरहेछ उसलाई जानेर गरे होइन कि गर्दा गर्दा जाने हो भन्ने कुरा बुझिदिनु पऱ्यो। र शिक्षकले पनि त्यो इक्जाम्पल दिनु पऱ्यो, भाइ तिमीले आफू गर्नुपर्छ। र शिक्षकले पनि don't be kind to be unkind to him, be unkind to be kind म भन्छु। उसको सानो समस्याको लागि, उसको प्यारो हुनको लागि उसले जे जे खोज्यो त्यो नदिनुहोस्। उसलाई गुलियो औषधि मन लाग्छ भन्दैमा गुलियो औषधि नदिनुहोस्, पऱ्यो भने उसलाई कन्भिन्स गरेर इन्जेक्सन परे पनि दिनुहोस्। त्यसमा उसले त के खोज्छ भने सजिलो, ठुलो किताब नपढेर सानो किताब, त्यो पनि सानो नोट, त्यो पनि एक्जाममा सेलेक्सन गरिदिनुहोस् भन्छ, त्यो पनि आफै लेखाइदिनुहोस् भन्छ। अलिकति काइन्ड बन्नको लागि चाहिँ यो विद्यार्थीलाई त्यो काममा सहयोग गर्नु भनेको चाहिँ that's a cheating. टिचरको र चिटरको स्पेलिङमा अगाडिको पछाडि मात्रै फरक छ। यदि तपाईँले उसलाई अभ्यास गर्न दिनुभयो भने चाहिँ it's a teaching हो, तर उसको फाइदाको लागि उसले भने भने कुरा गरिदिँदै हुनुहुन्छ भने it's a cheating भयो फेरि। सो यो दुइटा चाहिँ नेपालमा
म टिचिङ गर्दैछु भन्दाखेरिमा चिटिङ भइरहेको हुनसक्छ।
यो चिटिङ भइरहेको हुनसक्छ उसको काइन्डनेसको लागि। विद्यार्थीले पनि खुसी भन्छ, सरले नोट लेखाइदिनु भयो, सब चिज गर्नुभयो, खुसी। र त्यति छोटो न्यानोको लागि हामीले उसको कत्रो ठुलो हार्म गरिरहेको छौँ, जबकि 12 वर्ष पढ्यो, 12 वर्ष मात्रै होइन, नर्सरीदेखि पढेको 15 वर्ष समय दिएको छ, लाखौँ रुपियाँ खर्च गरिरहेको छ।
भनेपछि डाक्टर साहबको विचारमा there is no shortcut to excellence.
यो त पहिलो चिज। र सर्टकटमा पनि तपाईँलाई बताइदिन्छु म, सर्टकट छैन भन्ने लाग्यो भने तपाईँ लामो बाटो हिँड्न तयार हुनुहुन्छ। हेर्नुहोस् है, जस्तो अहिले म पुतली सडकसम्म जाँदाखेरि मलाई कोही पनि लिन आउँदैन, आज बन्द छ भन्यो भने म हिँडेर जान म मेन्टली तयार हुन्छु। तर मलाई कोही मोटरसाइकलमा लिन आउँदैछ भन्यो भने म त्यहाँसम्म पनि हिँड्न सक्दिनँ, र कोही गाडीमा लिन आउँदैछ भन्यो भने म फेरि मोटरसाइकलमा जान सक्दिनँ। भनेपछि तपाईँले ह्युमन नेचर हो कि तपाईँ सबभन्दा छोटो बाटो जान चाहनुहुन्छ। छोटो छैन भनेपछि लामो जानुहुन्छ। फेरि जोमसोम जाँदाखेरि गाडी पाइँदैन, हिँड्न तपाईँ तयार। ट्रेकिङ जाँदा त 7 दिन हिँड्न सक्नुहुन्छ त, तर यहाँ चाबेलसम्म हिँड्न किन सक्दैन? हामी ट्रेकिङ जाँदा 7 दिन उकालो हिँड्न सक्ने, तर यहाँ रत्नबागसम्म किन हिँड्न सक्दैनौँ भन्दा we know कि यहाँ बस पाइन्छ।
साइकोलोजिकल्ली पनि हामी प्रिपेयर्ड हुनु पर्यो।
प्रिपेयर। त्यसको लागि सबैले के भनिदिनु पऱ्यो विद्यार्थीलाई भने there is absolutely no shortcut. समय लाग्छ, अरूले पनि नाम निकालेका समय लगाएरै हुन्, आफू घोटिएरै हुन्। यसलाई छोटो बाटो चाहिँ नदियो। विद्यार्थीले जहिले पनि ट्रिक सोधिरहेको हुन्छ, छोटो बाटो सोधिरहेको हुन्छ। त्यो छैन भन्ने कन्भिन्स मात्रै गरिदिनु भयो भने पनि ऊ बाटो लाग्न चाहिँ सक्छ फेरि।
अब हामी कार्यक्रमको अन्तमा आएका छौँ।
हजुर
अब विद्यार्थीलाई यो क्वालिटी एन्ट्रान्स प्रिपरेसनका लागि केही टिप्सहरू एउटा सन्देशका रूपमा।
हजुर। इन्ट्रान्स प्रिपरेसन पहिला त 11 12 पढिरहेको विद्यार्थीले के बुझिदिनुहोस् भने 11को पढाइ छुट्टै, 12को छुट्टै र इन्ट्रान्स छुट्टै भन्ने छैन, सबै चिज उही नै हो। क्वेसन सोध्ने तरिका मात्रै फरक हो। मेडिसिनको, इन्जिनियरिङको, बिपिएचको, बिएमएलटीको पनि फरक छैन। जम्मा 3-4वटा पोइन्ट छ, धेरै पोइन्ट छँदै छैन। तपाईँले पढेको चिज भित्रैदेखि चबाएर बुझेर पढ्नु पऱ्यो first of all. Number 2, पढेको चिजलाई आँखा बन्द गरेर, यो बहुत इम्पोर्टेन्ट चिज छ, पढेको चिजलाई आँखा बन्द गरेर सम्झिने प्रयास गर्नुहोस्। दिउँसोभरि पढेको चिज बेलुका सम्झिने प्रयास गर्नुहोस्। हुन त पहिला भन्छु म, किताबसँग सम्बन्ध बिग्रिएको छ तपाईँको, यो सुधार्नुहोस्। दुनियाँमा यही किताबले नै, म हातमा भए म तपाईँलाई इक्जाम्पल दिन्थेँ, तपाईँलाई अमेरिका पठाउने, वर्ल्डको पपुलर बनाउने, तपाईँलाई धन दिने सबै काम यो किताबले गर्छ। भनेपछि किताबप्रति फेथ जगाउनलाई सक्नुहुन्छ भने सुरुमा ढोग्नुहोस्, एभ्रिडे ढोग्ने कोसिस गर्नुहोस्। जसरी लियोनेल मेसीले चाहिँ फुटबल राति सुत्दा च्यापेर सुत्थे, किताबप्रति तपाईँको आस्था हुनुपर्छ, बहुत मन पर्नुपर्छ किताब। सम्बन्ध बहुत बिग्रिएको छ किताब, किनकि परीक्षाको कारणले हामीलाई परीक्षा मन पर्दैन, अनि परीक्षा मन नपरेपछि त्यसको लागि तयारी मन पर्दैन। सिम्पल, किताब र तपाईँ बाहेक दुनियाँमा कोही पनि चाहिँदैन। यदि किताब र तपाईँको बिचमा अरू कोही मान्छे देखिरहनु भएको छ, इन्स्टिट्युट देखिरहनु भएको छ, अरू देखिरहनु भएको छ भने तपाईँको सम्बन्ध बिचमा केही न केही दरार छ भन्ने बुझ्नुहोस्। जस्तो कोही दुईवटा मान्छे मन पऱ्यो, रत्न पार्कमा हिँडिरहेको देख्छु, दुईवटा गफ गरिरहेको देख्नुहोस्, अरू दुनियाँमा को छ उनीहरू देख्दै देख्दैन, एउटाले अर्कोलाई मनपर्छ, एउटाले अर्को कुरा मात्रै सुन्छ। र तपाईँ र किताबको बिचमा अरू केही चाहिँदैन, पहिलो चिज। नम्बर 2, पढ्दाखेरि बिल्कुल बुझेर मात्रै पढ्नुहोस्, चाख मानेर पढ्नुहोस्। सुरुमा बुझ्नुहुन्न, किताब बन्द गरेर बुझ्ने प्रयास गर्नुहोस्। पढेको कुरा बिर्सिन्छ, राति सुत्दाखेरि सम्झिने प्रयास गर्नुहोस्। र तेस्रो चिज, मल्टिपल चोइस क्वेसन व्यापक प्र्याक्टिस गर्नुहोस्, त्यसपछि बुझ्ने बढ्छ। जम्मा तिनवटा चिज, धेरै चिज केही छैन। किताब मन पराउनुहोस् नम्बर 1, बुझेर सानो सानो कुरा पढ्नुहोस्, ठुल्ठुलो चिज छोडिदिनुहोस् नम्बर 2। 3, मेन्टल रिभिजनमा भन्छु, पढिसकेपछि किताब बन्द गरेर जुन कुरा सोच्ने ट्राई गर्नुहुन्छ, तपाईँले मेन्टल्ली जुन कुरामा इन्भल्भ हुनुहुन्छ त्यो चिज मात्रै सम्झिनुहुन्छ। त्यस कारण don't add only hour, add power in study. म जहिले पनि भन्छु, add power in study, not only hour. तपाईँले घन्टा गनिरहनु भएको छ, घन्टा गर्नु जरुरी छैन, कति पावर लगाउनु भयो त्यो जरुरी छ। र बुझ्नुभयो कि भएन, मल्टिपल चोइस क्वेसन प्र्याक्टिस गर्नुहोस्, बिस्तारै तपाईँको ग्रोथ हुन्छ, बिस्तारै तपाईँको ग्रोथ हुन्छ। र जिरो लेभलमा अहिले हुनुहुन्छ, तपाईँलाई केही पनि आउँदैन, तर तपाईँ 6 महिना कन्सन्ट्रेट गरेर बसेर पढ्नुभयो भने तपाईँले 75-80% ल्याउन सक्ने, नाम निकाल्ने पोजिसनमा पुग्नुहुन्छ। म ग्यारेन्टी किन भन्छु, मेरो पोजिसन तपाईँको भन्दा धेरै पुवर थियो, एसएलसीको सेकेन्ड डिभिजन, इङ्ग्लिस केही नआउने, न्युमेरिकल केही पनि नआउने, मैले पढेको तपाईँलाई बताइन्छु 4.5देखि 5 महिना हो, जिरोदेखि सुरु गरे हो, मेरो पालामा मेरो 1 नम्बरको नाम निस्क्यो। त्यस कारण म कसैले भने पनि पत्याउँदिनँ कि एक्लै पढेर ढोका थुनेर पढेको भरमा नाम निस्किँदैन, पत्याउँदिनँ। कमजोर मान्छेको नाम निस्किँदैन, त्यो पनि म पत्याउँदिनँ। र नाम निकाल्नको लागि कसैको सहयोग चाहिन्छ, त्यो पनि पत्याउँदिनँ। जबसम्म तपाईँलाई सहयोगको आश हुन्छ, तपाईँले आफूले एफर्ट लगाउनुहुन्न। त्यस कारण अरूमा डिपेन्डेन्सी प्लिज कम गरिदिनुहोस् र अरू साथीहरूसँग कम्पेयर नगर्नुहोस्। आज तपाईँ पछाडि पर्नुभयो होला, 1 वर्ष ढिलो हुनुभयो होला, 10 वर्षपछि तपाईँ माथि जान सक्नुहुन्छ।
डाक्टर साहब, समय र संवादका लागि जनता टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, भर्खरै हामीले कुराकानी गऱ्यौँ डाक्टर नवीन शर्मासँग, जो उत्प्रेरक एवं नेम इन्स्टिच्युटका संस्थापक हुनुहुन्छ। शिक्षाका कुराको अर्को श्रृङ्खलामा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ र शिक्षा क्षेत्रमा रहेका मुद्दाहरूलाई हामी उजागर गर्नेछौँ। रेडियो जनता सुन्दै गर्नुहोला, जनता टेलिभिजन हेर्दै गर्नुहोला, आफ्नो ख्याल राख्नुहोला। हस्त, नमस्कार।
Sponsored by ACCA, Think Ahead.
Supported by.
Himalayan White House International College, Putali Sadak, Kathmandu.